यहाँहरू सबैलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म विक्रम मल्ल थकरी सदाको जस्तै आज पनि एउटा फरक स्थानको निकै रमणीय भिडियो दृश्य लिएर यहाँहरूको बिचमा आएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने अपेक्षा गर्दै आजको भिडियो यहाँहरूको बिचमा प्रस्तुत गर्न चाहन्छु। यति बेला अत्यन्तै निकै रमणीय दृश्यहरू, निकै फरक भूगोल बनावट रहेको स्थानको दृश्य मैले यहाँहरूको बिचमा देखाउँदैछु। यति बेला यो गौमुखी गाउँपालिका अन्तर्गत यो रजबरा अर्खा जोड्ने यो खराघाट क्षेत्रमा छु म यति बेला, जहाँ अत्यन्तै कन्दरा, अत्यन्तै खोचहरू, अत्यन्तै यो पहाडको निकै अनुपम रमणीय दृश्य यहाँहरूको बिचमा मैले देखाइरहेको छु। निकै अप्ठ्यारो, निकै भन्ज्याङ, निकै भिरपाखाले सजिएको हाम्रो यो सुन्दर पहाडी क्षेत्र निकै रमणीय छ, निकै हेर्न लायक छ, निकै अनौठो छ संसारमा। आज मैले यो भिडियो तपाईँहरूको बिचमा देखाइरहेको छु। यति बेला यो खराघाटको यो खोज एकदमै खोज, निकै परा भिर कन्दराको बिचमा छु म यति बेला। यो अर्खा जाने र रजबरा आवाज जावट गर्ने गोरेटो बाटोनिर छु। यो झिमरुक हो, यो चाहिँ हाम्रो रजबराबाट बगेको, अलि तल गएर यहाँ दोभान छ, अर्खाबाट आउने र रजबराबाट आउने गरेर झिमरुक बन्दै जान्छ। निकै यसरी खोजमा बनेका यी कञ्चन पानीका यो भावले निकै रमणीय, निकै चाहिँ सुन्दर बनाएको छ यो क्षेत्र। एकदमै यो सुनसान छ। यसरी यहाँबाट यो पहाडको बिचमा चाहिँ यो हेर्नुहोस्, कडा चट्टान मुनि चाहिँ यसरी बाटो छ, माथि चाहिँ पानी टर्छ पुरै, यो एकदम ओडार ओडारबाट छिरेर यो बाटो प्रवेश गरिन्छ। अत्यन्तै अनौठो छ, अत्यन्तै चाहिँ हेर्नलाई एकदमै रमणीय छ। यो निकै संसारका फरक दृश्य मध्येको दृश्य हो नि यिनीहरू भनेको। यो यस्तो हेर्नुहोस् त, यो पहाडको बिचमा, पहाडको खोजको भित्र चाहिँ यसरी बाटो छ। यहाँ पुल, ट्रस्ट पुल छ यहाँ अर्खा रजबरा जोड्ने यो खराघाटको पुल। यो अत्यन्तै यो माथि पहाडको जुन यो पहाड, यो चट्टानको बिचमा यो पहराको मुनि चाहिँ भित्र गएर यसरी चाहिँ यो गर्छ, बाटो भित्रभित्रै छ, निकै रमणीय छ। यसरी हामी ट्रस्ट पुल तरेर अब हामी अर्खा प्रवेश गर्दैछौँ। मैले यहाँहरूको बिचमा यो रमणीय दृश्य देखाइरहेको छु। संसारका धेरै फरक स्थान मध्येको यो पनि एक फरक स्थान। यसरी हेर्नु, खोज झिमरुक त्यति भित्रबाट बग्छ तल एकदम। यो कन्दरा पहाड, यस्ता चट्टानहरू खोल्दै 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 झिमरुक त्यति तल गइसकेको छ। माथि एकदमै नजिक छ, तल झिमरुक बिचमा खोज छ। यसरी ट्रस्ट पुल निर्माण भएको छ, यसमा धेरै वर्ष भयो। यो ट्रस्ट पुल तरेर हामी अर्खा रजबरा आवत जावत गर्ने यो मुख्य नाका हो। यसरी यस्तो खोजको बिचमा अत्यन्तै यहाँ चाहिँ कतै मान्छे बस्तीका कतै चाहिँ तपाईँको सपोर्टहरू मिल्दैन। यो देखिने एकदमै झलझलेको भिर, निकै चाहिँ अप्ठ्यारो भिर, निकै कन्दरा, निकै पहाड चट्यान, यो चाहिँ निकै भन्ज्याङ, यो यस्तो चाहिँ यो झलझलेको भिर भन्ने यही भिर हो। यहाँबाट सुरु हुन्छ, माथिसम्म पर्छ झलझलेको भिर, निकै अप्ठ्यारो छ। यहाँ पुरै पहाड यो चाहिँ चट्टानको बनावटमा छ। यो झिमरुकको दृश्य यसरी देख्न सकिन्छ। यो अहिले बन्दै गरेको पुलको देखिने बाटो हो त्यो माथि। यो झलझलेको भिर चट्टान अत्यन्त अनौठो अनौठो छ, अनौठो। तराईमा समतल छ, हिमालमा हिमालहरू छन्, पहाडमा यस्ता चट्टान, निकै रमणीय दृश्यहरूले हाम्रो यो नेपाल बनेको छ। यी यस्ता अनौठो दृश्यहरू पनि अर्को बिचमा देखाउँदैछु। निकै रमणीय दृश्य। यहाँबाट गयो भने अब अर्को पुल तर्न देखिन्छ पारी। यस्ता अनौठो चट्टान, यो एउटा यो चर्चित धार्मिक स्थल गौमुखी क्षेत्रको यो चाहिँ यो लाइन हो। यस्तै फरक दृश्यहरूको बनावटमा यो गौमुखी बनेको छ। त्यस्तै त्यस्तै विभिन्न आकर्षक डिजाइन यो ठाउँ ठाउँमा यस्ता रमणीय दृश्यहरू, अनौठो हेर्न लायक दृश्यहरू छन्। अब यो पुलबाट फेरि पारी यो अर्खा नै पर्छ, यो वारिपारी अर्खा नै हो यो। यसरी अर्खा क्षेत्रमा यो भिडियो मैले बनाइरहेको छु। निकै रमणीय यो कञ्चन, अत्यन्तै सुन्दर, अत्यन्तै खोज, अत्यन्तै कन्दरा, यी प्राकृतिक अनुपम उपहारहरू हुन् जसलाई सजाएर हामी विश्वमा चर्चित बनाएर पर्यटकहरू भित्राउन सक्ने, यहाँका नागरिकहरूको आयस्रोत वृद्धि गर्न सक्ने एउटा सम्भावना छ। तर देशको आर्थिक अवस्थाले यो विकास निकासमा पहिलो लगानी गर्न जोड दिनुपर्छ। यसरी त्यो पारी लामो पुल बन्ने क्षेत्र त्यो पारी हो, रजबर अर्खा जोड्ने। यस्ता कन्दराहरू, यस्ता अनुपम प्राकृतिक उपहारहरूलाई हामीले संसार सामु चिनायो भने पक्कै पनि पर्यटक भित्राउनेछन्। पर्यटन विकासको अथाह सम्भावना छ। यहाँका जीवनस्तर सुधार्नको निम्ति निकै महत्त्वपूर्ण भूमिका खेल्नेछ। त्यसैले पनि सबैले आफ्नो क्षेत्रबाट व्यापक प्रचार प्रसार गरौँ। यहाँका प्रकृतिका सुन्दर ती दृश्यहरूलाई संसार सामु पुर्याउँ। सम्बन्धित निकायले व्यापक प्रचार प्रसार गरी यी क्षेत्रमा लगानी गरेर विभिन्न किसिमका पूर्वाधारहरू निर्माण गरौँ भन्दै सबैलाई अनुरोधसहित हार्दिक धन्यवाद दिन चाहन्छु। यो भिडियो अन्तिमसम्म हेरेर यहाँहरूलाई मन पऱ्यो लाइक, कमेन्ट, सेयर गरिदिनु होला भन्न चाहन्छु। यसरी गाउँहरू बने, यस्तो चाहिँ खोजको चाहिँ तपाईँको पहाडको चाहिँ जरामा यस्ता चाहिँ गाउँहरूको बस्ती छ है। तपाईँको माथि त्यति चाहिँ कन्दरा, तल चाहिँ बस्ती।